फेरि पनि सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो आजको यो साप्ताहिक आराधना सङ्गतिमा परमेश्वरको जीवित वचन बोल्ने अवसर पाएकोमा एकदम हाम्रो आदरणीय गुरुबालाई धन्यवाद। अनि परमेश्वरलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वरको वचन बोल्न पाउनु चाहिँ मेरो लागि एकदम आशिषको कुरा हो। किनकि बाइबलको वचनले भन्छ, वचनको शिक्षा पाउने हरेकले चाहिँ आफूले पाएको असल कुराहरू एक आपसमा बाँड्नुपर्छ। अनि जब हामी जति वचन बाँड्छौँ त्यति हामी नयाँ कुराले हामी भरिन सक्छौँ। अनि हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। अनि आज तपाईँहरूको माझ मैले अब एउटा दृष्टान्तबाट चाहिँ परमेश्वरको वचन लिएर आएको छु। सबैजनालाई थाहा भएकै पद हो र दृष्टान्त हो। एकदम हामीले धेरैपल्ट त्यो दृष्टान्तबाट हामीले वचन बाँडेको छौँ। हामीले मत्ती रचित सुसमाचार 7 अध्यायको 24 देखि 27 पदमा यहाँ दुई किसिमको जगको बारेमा लेखेको छ। आज त्यही बारेमा तपाईँहरूको माझमा केही आत्मिक कुराहरू जुन परमेश्वरले मलाई जुन सिकाउ, जुन मैले त्यो वचनबाट मैले प्रकाश पाएको छु, त्यो कुराहरू तपाईँको माझमा म बाँड्न गइरहेको छु। म सबैभन्दा पहिले सर पढ्नेछु, त्यहाँदेखि यसको बारेमा भन्न चाहन्छु। यहाँ हाम्रो मत्ती रचित सुसमाचार 7 अध्यायको 24 देखि 28 पदसम्म यस्तो लेखिएको छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। अनि जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ उहाँले आत्मिक कुरा सिकाउनको लागि चाहिँ विभिन्न उखान दृष्टान्तहरू प्रयोग गर्नुहुन्थ्यो। अनि यो दृष्टान्त पनि येशू ख्रीष्टले आफ्नो चेलाहरूले आत्मिक कुराहरू चाहिँ उहाँले आत्मिक कुराहरू सिकाउँदै हुनुहुन्छ। यहाँ दुई किसिमको जगको अब जगलाई देखाएर उहाँले आफ्नो चेलाहरूले आत्मिक कुराहरू सिकाउँदै हुनुहुन्छ। अनि हाम्रो विश्वासको जग को हुनुहुन्छ भनेर उहाँले चाहिँ एउटा दृष्टान्तद्वारा यहाँ दुई किसिमको जगद्वारा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई उहाँले आत्मिक कुराहरू सिकाउनुहुन्छ। म सबैभन्दा पहिले तपाईँलाई जग भन्ने कुरा तपाईँलाई सबैलाई थाहा छ है। जग भनेको चाहिँ अब जग पनि कुनै पनि कुरालाई एउटा बलियोसँग थामेर राख्ने है। अब यो जस्तो हाम्रो यो चर्च भवन छ, यो चर्च भवन पनि जग छ। अनि जग जब एकदम बलियो हुन्छ तब मात्रै जति पनि हावा आओस् कि पानी आओस् कि झरी आओस् कि जे भए पनि यो घर चाहिँ यो चर्च भवन हल्लिन सक्दैन। अब कुनै पनि कुराले बलियोसँग जब थामिन्छ नि त्यो चाहिँ जग हो। अनि हामी के अरे पहिलो कोरिन्थी 3:11 पढ्दा मात्रै हामी पाउँछ त्यहाँ जुन जग बसालेको छ त्यो चाहिँ को हुन्छ, येशू ख्रीष्ट हुन्छ। हामीले येशू ख्रीष्ट बिना चाहिँ अरू जग बसाल्न हामी सक्दैनौँ। अब यदि हामी येशू ख्रीष्ट बिना चाहिँ हामी अरू जग बसाल्यो भने हाम्रो अब आज हाम्रो जीवनमा अब यस्तै अब हावा हुन्डरी आँधी तुफान जस्तै हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछ। त्यो समस्याको बेला चाहिँ हामी त्यो समस्यासँग हामी चाहिँ जुझ्न सक्दैनौँ। यहाँ दुई किसिमको जगमा भएको चाहिँ तपाईँको अब यहाँ दुईजना मान्छे छ, एकजना बुद्धिमान मान्छे छ, अर्को चाहिँ के अरे मूर्ख मान्छे छ। अनि यो बुद्धिमान मान्छेले पनि वचन सुन्छ अनि मूर्ख मान्छेले पनि यो के अरे वचन सुन्छ। यो दुईजनाले वचन सुन्छ, तर बुद्धिमान मान्छेले के गर्छ, त्यो वचनले पालन गर्छ, तर यो भने मूर्ख मान्छेले वचन चाहिँ पालन गर्दैन। अनि यो दृष्टान्तले भनेअनुसार चाहिँ जब बुद्धि मानिसले चाहिँ घर, अब ऊ चाहिँ बुद्धिमान भएको कारणले उसले परमेश्वरको वचन थाहा छ के परमेश्वरको वचनले के भन्दैछ, मैले कहाँ घर बनाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा सबै बुद्धिमान मान्छेलाई थाहा छ। किनभने उसले के गरेछ, परमेश्वरको वचनले पालन गरेको छ। अनि उसले परमेश्वरको वचन सुन्छ अनि पालन गर्छ। अनि त्यहाँदेखि उसले घर कहाँ बनाउँछ, चट्टानमाथि बनाउँछ है। अनि त्यो चट्टान चाहिँ को हुन्छ, के पहिलो कोरिन्थी 3:11 पदमा छ, त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुन्छ। हामीले चाहिँ जब हामी वचन सुन्छौँ अनि पालन गर्छौँ त्यो पालन गर्ने मान्छे चाहिँ को हुन्छ? बुद्धिमान हुन्छ। त्यो बुद्धिमान मान्छे चाहिँ अब त्यहाँदेखि उसले चाहिँ आफ्नो जग कहाँ बसालेको हुन्छ? येशू ख्रीष्टमा बसालेको हुन्छ। अनि जब यहाँ दृष्टान्तले भने अब भनेअनुसार एक दिन अब हावा आउँछ, बाढी आउँछ है, अनि त्यहाँदेखि जब उसले चट्टानमाथि त्यो यो के अरे बुद्धिमान मान्छे चाहिँ कहाँ घर बनाउँछ भने चट्टानमाथि घर बसालेको हुन्छ। अनि त्यो घरलाई चाहिँ अब कुनै पनि हावाले अनि बाढीले पहिरोले चाहिँ हल्लाउन सकेको छैन। तर जब त्यहाँ यहाँ मूर्ख मानिसले पनि वचन सुनेको छ, तर उसले के पालन गर्दैन। पालन नगरेको कारण उसलाई थाहा हुँदैन मैले कहाँ घर बनाउनु पर्ने, के थाहा हुँदैन उसलाई। अब जग हामीले अब कहाँनिर अब जब हामी घर बनाउँछौँ अनि अब घर बनाउने अब योजना त 3 तला, त हामी जग्गै बनाउँदैन भने त हामी माथि के अरे 3 तला हामी 3 तला माथि पुग्दाखेरि त जब हावा हुन्डरी आउँछ अनि त्यो घर ढलिदिन्छ, त्यो उसले ज्ञानै हुँदैन। अनि त्यही कारण हामीले वचन हामीले सुन्ने मात्र होइन, तर हामीले पालन पनि गर्नुपर्छ भनेर याकुबको पुस्तकले पनि भन्छ है। अब हामीले वचन सुनेर मात्रै आफूले धोका मिल्दैन, तर हामीले चाहिँ वचन पालन पनि गर्नुपर्छ भनेर बाइबलको वचनले भन्छ। अनि त्यही कारण यहाँ मूर्ख मानिसले चाहिँ त्यो उसलाई केही ज्ञानै छैन क्या। अब अनि त्यही कारण हामी जहिले पनि वचन हामी सुनेर पालन पनि गर्नुपर्छ, अनि मात्रै हामीले त्यो ज्ञान आउँछ। त्यो भने मूर्ख मानिसलाई भनेको केही कुराको ज्ञान छैन, उसलाई भने कहाँ घर बनाउने हो, के गर्नुपर्ने हो, केही थाहा छैन। अनि उसले चाहिँ के भन्छ, बालुवामाथि घर बनाउँछ। अनि जब एक दिन बाढी पहिरो आउँछ, पानी पर्छ भने चाहिँ के अरे त्यो घर चाहिँ सबै बगाएर उसको विनाश हुन्छ। अनि हामी चाहिँ बुद्धिमान मानिस हौँ। हामी दुईवटा प्रकार, हामी विश्वासीहरू पनि दुई खालको, एकजना हामी सबैजनाले वचन सुन्छौँ तर पालन गर्ने थोरै हुन्छन्, तर हामी चाहिँ पालन गर्ने व्यक्ति चाहिँ ले चाहिँ कहाँ जग बन्छ, येशू ख्रीष्टमा चाहिँ हामी जग बसालेको हुन्छ। जब हामी येशू ख्रीष्ट चाहिँ हाम्रो एकदम बलियो धरारा हो, जब हामी उहाँमा जग बसाउँछौँ नि, आज हाम्रो जीवनमा त जस्तो सुकै दुःख आओस्, कष्ट आओस्, समस्या आओस्, रोग आओस्, बिमार आओस्, त्यो रोग बिमारले आज हामीले हल्लाउन सक्दैनौँ, किनभने हामीले चाहिँ ख्रीष्ट येशूमा जग बसालेको छौँ। अनि हामी चाहिँ एकदम मजबुत, किनभने ख्रीष्ट येशू नै हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो बलियो धरारा नै ख्रीष्ट येशू हुनुहुन्छ। त्यही कारणले आज हाम्रो जीवनमा त्यो कुनै पनि समस्याले चाहिँ हाम्रो जीवनमा हल्लाउन सक्दैन। हामी संसारमा हेर्छौँ भने हरेक कुराको जग हुन्छ। जस्तो हामी रुखलाई हेर्छौँ नि, रुखको पनि जग छ। त्यो रुखको जग चाहिँ के हो? जरा हो। त्यो जरा यति गहिरो, जति धेरै गहिरो गाडियो नि त्यति नै त्यो रुख चाहिँ एकदम दह्रो हुन्छ। त्यो जराको कारणले जस्तोसुकै हावा हुन्डरी आए तापनि त्यो रुख ढल्दैन, किनभने त्यसको जरा चाहिँ एकदम गाडिएको हुन्छ। हामी पनि ख्रीष्ट येशूकोमा यसरी गाडिएको छौँ भने नि हामी उहाँसँग हामीले यूहन्नाको पुस्तकमा हामी के अरे 15 अध्यायको 5मा 7मा हामी हेर्छौँ भने हामी चाहिँ साँचो दाखको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ उहाँमा गाँसिनु पर्यो, हामी उहाँमा चाहिँ एकदम जोडिनु पर्यो। अनि हामी उहाँमा जब गाडिन्छौँ नि, गाडेपछि मात्रै हाम्रो जीवन हामी फल फलाउन सक्छौँ। हामीले चाहिँ ख्रीष्ट येशूमा गाडिनु भनेको चाहिँ उहाँमा हामीले जग बसाल्नु हो। यहाँ बुद्धिमान मानिसले चाहिँ अब उसले वचन पालन गर्यो, अनि वचन पालन गरेको कारणले उसको जीवनमा जस्तोसुकै अब हावा हुन्डरी जस्तोसुकै समस्या आए तापनि उसले त्यो समस्याले उसलाई अल्झाउन सकेन। त्यो समस्याले चाहिँ त्यो समस्याबाट ऊ चाहिँ विजय भएको। हामी बाइबलमा हेर्छौँ भने धेरै व्यक्तिहरूको जीवनमा यस्तो समस्याहरू आएको छ है। अब येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र भएको, अनि येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँको जीवनमा पनि त्यस्तो समस्याहरू आयो, यस्तो परीक्षाहरू आयो। ऊ येशू ख्रीष्ट उजाड स्थानको मा जब उहाँले 40 वर्ष अनि उहाँले 40 दिनसम्म उपवास बस्नुभयो, तब उसले शैतानबाट परीक्षा पायो। उसले शैतानले विभिन्न लोभहरू देखायो, तर उसले चाहिँ परमेश्वरमा आफ्नो जग बसालेका कारणले त्यो शैतानमाथि उसले विजय प्राप्त गर्यो। अनि उसले त्यहाँ येशू ख्रीष्टले शैतानको कुरा सुनेन, उसले चाहिँ खालि परमेश्वरको वचन पालन गर्यो। अनि ऊ चाहिँ त्यो परीक्षाबाट चाहिँ सफल भयो। त्यही त अरू धेरै व्यक्तिहरू छ। अब चेलाहरूलाई पनि तपाईँले हेर्नुहुन्छ भने चेलाहरू येशूको साथसाथ हिँड्थ्यो। अब येशूले गर्नुभएको आश्चर्यकर्म सबै कुरा देख्यो, र पनि येशू ख्रीष्ट साथमै हिँडेको कारणले र पनि हामी बाइबलमा हेर्छौँ भने जब उनीहरूको समुद्रको यात्रा र जब उनीहरू समुद्रको यात्रामा थियो त्यहाँदेखि के हुन्छ, आँधी आउँछ है। जब समुद्रको यात्रामा उनीहरू के डुङ्गामा थिए त्यो बेला के हुन्छ, आँधी आउँछ। अनि त्यो बेला चाहिँ येशू ख्रीष्ट चाहिँ निदाउनु भएको थियो। अनि त्यो बेला चेलाहरू त पुरा डरायो नि, हे येशू अब हामीलाई बचाउनुहोस्, पुरा आँधीले नाउ अब यो डुङ्गा चाहिँ डुबाउन आँट्यो भन्दाखेरि येशू ख्रीष्टले के भन्छ, हे अविश्वासी हो, म त तिमीहरूको साथमै छु नि, तिमीहरू किन डराउँछौ? अनि येशूले के भन्छ, त्यो आँधीलाई चाहिँ हे आँधी थामिजा भन्यो, त्यहाँ ठ्याक्क आँधी चाहिँ ठ्याक्क थाम्यो। त्यो बेला चेलाहरूको जीवनमा पनि यस्तो खालको समस्या आयो, तर चेलाहरूले चाहिँ त्यो बेला जग कहाँ हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझेन। तर येशू ख्रीष्ट साथमै हुँदाखेरि पनि उनीहरूले अब उनीहरू डरायो क्या, तर उनीहरू डराउनु पर्ने थियो, किन येशू ख्रीष्ट साथमा थियो। त्यही कारण हामी हरेकको जीवनमा पनि यस्तो खालको आँधी तुफान समस्या हरेकको जीवनमा, त्यो मूर्ख मानिस हो कि होस् कि बुद्धिमान के मानिस हो कि, हामी हरेकको जीवनमा यस्तो दुःख कष्ट समस्या रोग बिमारहरू होइन आपद विपद आउँछ। तर हामीले चाहिँ ख्रीष्ट येशूमा हाम्रो जगहरू हामीले जग बसालेको छ भने, हामी उहाँमा गाँसेको छ भने हाम्रो त्यो कुनै पनि समस्याले हाम्रो जीवनलाई हल्लाउन सक्दैन, किनभने हामीले ख्रीष्ट येशूमा जग बसालेको छौँ। किन ख्रीष्ट येशू नै हाम्रो एकदम बलियो धरार हुन्छ, उहाँले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ। आमेन। अनि म तपाईँहरूलाई अनि त्यहाँदेखि हितोपदेशको पुस्तकले पनि भन्छ, म सबै पढेँ त हितोपदेश 4:20-22 पदलाई, त्यहाँ साह्रै मिठो कुरा गरेको छ। हितोपदेश 4:20-22 पदमा यस्तो लेखेको छ, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति जीवन र त्यो सारा त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन। अनि यहाँनिर हितोपदेशको यो पुस्तकमा पनि यहाँ सोलोमनले भन्दैछ, हे मेरो छोरो मेरो कुरामा ध्यान दे, उहाँको वचनमा ध्यान, मेरो कुरा भनेको मेरो वचनमा ध्यान, किन वचन नै येशू ख्रीष्ट हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ येशू ख्रीष्टमा चाहिँ हामीले जग बसाल्नु भनेको यहाँ साह्रै, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, अनि त्यति मेरो वचन राम्ररी सुन, अनि त्यहाँ भने सुन्नु मात्रै होइन, ती तेरो नजरबाट उम्केर जान नदे। हामी वचन सुन्छौँ तर हामी ठ्याक्क वचन सुनाउँछौँ, हाम्रो चाहिँ ठ्याक्क सेवा सिक्ने बित्तिकै हामी सबै वचन बिर्सिन्छौँ। हाम्रो चाहिँ बुढोबाले जहिले भन्नु हामीले अब उहाँले जब वचन बोल्नुहुन्छ हामीलाई यस्तो अर्को हप्ता भने हामी सबै बिर्सिन्छौँ, हामी कसरी भन्न सक्छ, कति गाह्रो हुन्छ है। तर बाइबल वचनले भन्छ, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, मेरा वचन राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, त्यो तेरो हृदयभित्र राखिसक्यो। हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले ख्रीष्ट येशूलाई चाहिँ हामीले जग बसालेको हो भने, हामी बुद्धिमान मान्छे भने हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा चाहिँ हामीले राखी छोड्न आवश्यक छ। हाम्रो नजरबाट हामीले उम्केर जान कहिले पनि दिनु हुँदैन। अनि यहाँ भने 22 पदमा एकदम मिठो कुरा गरेको छ, किनभने मेरो वचन जसले पाउँछ त्यसले के पाउँछ, जीवन पाउँछ, र त्यो सारो शरीरको निम्ति के हो, औषधि हो भन्छ, त्यो स्वास्थ्य हो। हो परमेश्वरको वचन चाहिँ यस्तो बिउ रहेछ जसले हामीलाई के भन्छ, जीवन दिन्छ। परमेश्वरको वचन चाहिँ यस्तो औषधि हो जसले हाम्रो हरेक रोगहरूको निको पार्छ। आमेन। अनि त्यही कारण हामीले ख्रीष्ट येशू चाहिँ हाम्रो जग हुनुहुन्छ। हामीले जहिले पनि उहाँ हामीले जग बसाउनु आवश्यक छ। हामी उहाँमा रहनु पर्यो, उहाँमा गाँसिनु पर्यो, उहाँमा जहिले पनि हामी रह्यो भने हाम्रो जस्तोसुकै हाम्रो जीवनमा त्यस्तो समस्या होस्, जसमा दुःख होस्, जेसुकै भए पनि त्यो दुःख कष्ट रोग बिमारले हामीलाई चाहिँ छुन सक्दैन। आमेन। अनि हामीले प्रेरितको पुस्तकमा हामीले हेर्छौँ भने प्रेरित 2 त्यहाँदेखि 42देखि 47सम्म हामी सबै हेर्छौँ भने त्यहाँ पनि प्रेरितहरू पनि एकदम शिक्षामा, सङ्गतिमा, प्रभुभोजमा अनि प्रार्थनामा उनीहरू भक्ति साथ लागिरहन्थे। होइन, हामी विश्वासीहरूको मेन थिङ नै हामी शिक्षा भने परमेश्वरको वचनमा अनि हाम्रो हरेक दिनको सङ्गति अनि प्रभुभोज अनि प्रार्थना, यो चारवटा कुरा चाहिँ हाम्रो एकदम हाम्रो इसाई जीवन एकदम आवश्यक छ। अनि प्रेरितहरू पनि यो चारवटा कुरामा एकदम भक्तिसाथ लागेको कारणले अनि उनीहरूको के मण्डलीमा परमेश्वरले हरेक दिन विश्वासीहरू ल्याउनुहुन्थ्यो। अनि त्यो त्यहाँदेखि धेरै ठुलो र यसो उनीहरूले जो गरिब छ, जो असहाय छ, उनीहरूलाई सहायता गर्छ, उनीहरूले एकदम मन खोलेर सहायता गरेर र परमेश्वरले उनीहरूको को मण्डलीमा धेरै आशिष दिनुभएको छ। त्यही कारणले हामीले पनि जहिले पनि हामीले ख्रिस्ट येशूले हाम्रो जग बसाउन आवश्यक छ, किनभने हाम्रो विश्वासको जग नै येशू ख्रिस्ट। हामीले येशू ख्रिस्ट बिना चाहिँ हामी अरू हामी कसैले जग बसाउन सक्दैनौँ। यो भने मूर्ख मानिसले मात्रै हामीले संसारको कुराले, संसारको अभिलाषालाई, संसारको थोकमाथि अनि त्यहाँदेखि संसारको मोज मजाप्रति हामी जग बसाउँछौँ, तर त्यसले चाहिँ हामीलाई विनाशमा पुऱ्याउँछ। यहाँ येशूले दृष्टान्तमा भने जस्तै एउटा मूर्ख मानिसले बलुवामाथि घर बनाएको कारणले त्यो एकपल्ट त्यहाँ बाढीले र सुहा भएको कारणले त्यो घर विनाश भएको छ। त्यही कारण हामीले पनि त्यो संसारको कुराहरूमा आज हामीले जग बसालेको छ भने आज हाम्रो जीवन पनि यस्तै विनाश छ। त्यही कारण हामीले चाहिँ ख्रिस्ट येशू चाहिँ हाम्रो बलियो धरारो हुन्छ, हाम्रो जग हुन्छ। त्यही कारण हामीले चाहिँ उहाँमा हामीले चाहिँ जग बसाउनु चाहिँ एकदम आवश्यक छ। हुन्छ, यो छोटो परमेश्वरको वचनद्वारा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। हुन्छ, सबैजना जय मसीह।